दैनिक हजारौं युवाहरूले देश छोड्दै गर्दा यही देशमा म केही गर्छु भनेर बसेको छु। रात दिन मेहनत गरेको छु, दुःख गरेको छु, सक्दो प्रयास गरेको छु। आज नहोला, भोलि नहोला, केही छैन, तर कुनै न कुनै दिन त सफल हुन्छु भन्ने आश गरेको छु। कसैसँग भिख माग्या छैन, काम चोरेको छैन, कसैको लुटेको छैन। एक दिन आफ्नै परिश्रमले सबै पाउँछु भन्ने विश्वास गरेको छु। तर पनि कहिलेकाहीँ मन भित्रैबाट मर्ने गर्छ, जब दुःख अनेक गर्दा पनि सफलता पछि पर्ने गर्छ। सानो छँदा एकदम माया गर्ने परिवार र आफन्तले पनि अहिले आएर हरेक दिन तिरस्कार गर्ने गर्छ। हुन पनि हो, जवान भइसक्यो, परिवारको भार लिनुपर्ने बेला आइसक्यो। तर साँच्चै भन्ने हो भने आफ्नै भार समेत लिन गाह्रो हुने अवस्था छ। बा बुढो हुँदैछन्, आमा नि कमजोर कमजोर बन्दै गएकी छिन्। घरको निम्ति केही गर्नुपर्छ बुझेको छु, अब त अघि बढ्नुपर्छ बुझेको छु, तर पनि खै किन गर्नै सकिन्न। अघि बढ्न खोज्छु, बढ्नै सकिन्न। सँगै 12 पढेर बाहिर गएको साथीले धेरै प्रगति गरेको छ, जग्गा किनेर घर बनाएको छ, आफ्नै खुट्टामा उभिएको छ, परिवारलाई हेरेको छ, तर आफू जहाँको त्यहीँ छु, अघि बढ्नै सकेको छैन। हो, त्यस्तो बेलामा देशमै बसेर गल्ती गरे कि लाग्छ। त्यस्तो बेलामा देशमै बसेर गल्ती गरे कि लाग्छ। सबैले प्रगति गर्दै गर्दा म आफै पछि परे कि लाग्छ। मन भकानिन्छ, एकदम आत्तिन्छु, के गरौँ कसो गरौँ, तनाव झन् बढ्न थाल्छ। अनि त्यस्तो बेलामा फेरि आफैलाई सम्झाउँदै भन्छु, म घरको जेठो छोरो हुँ, हार मान्नुहुन्न। हल्का अँध्यारो भएको मात्र हो, अन्धकार मान्नुहुन्न। म घरको जेठो छोरो हुँ, हार मान्नुहुन्न। हल्का अँध्यारो भएको मात्र हो, अन्धकार मान्नुहुन्न। हरेकको दिन आउँछ, हरेकको समय आउँछ। हरेकको दिन आउँछ, हरेकको समय आउँछ। सबै अघि बढे भन्दैमा हतार मान्नुहुन्न। म घरको जेठो छोरो हुँ, हार मान्नुहुन्न। हल्का अँध्यारो भएको मात्र हो, अन्धकार मान्नुहुन्न।